यति बेला तपाईहरूले यहाँ देखिरहनु भएको छ, हाम्रो बिचमा एकजना बारीकोटका देश दृष्टिका रिपोर्टर, म उहाँ रिपोर्टरसँग रहेको छु र उहाँसँग म केही छोटो भलाकुसारी गर्न चाहन्छु। चित्रजी नमस्कार।
हजुर सर, नमस्ते।
अनि के छ, सन्चै हुनुहुन्छ?
एकदम सर, सन्चै छ काम।
अनि अहिले के गरिराख्नु भएको छ?
यो भइरहेछ सर, लेखन कार्य यस्तै हो, वाल पेन्टिङ।
लेखन कार्य।
हजुर।
अनि यो लेखन कार्यबाट हजुरलाई कति आम्दानी हुन्छ र यो लेखे बापत हजुरलाई कति कति चाहिँ पाइन्छ?
यो लेखन क्षेत्रको कुरा गर्दा सर, यो पेन्टिङमा अब केही दरहरू छ।
हजुर
अब विभिन्न अब प्रकारका डिजाइनहरू, जस्तो चित्र पेन्टिङको लागि एउटा दर रेट हुन्छ, अनि यो अक्षरहरू पेन्टिङको लागि एउटा दर रेट हुन्छ।
हजुर हजुर
अनि यो अक्षर पेन्टिङको चाहिँ तपाईँको स्क्वायर फिट बराबर 350 रुपियाँको दरले लिने गरेको छु अहिलेसम्म मैले चलेको दर रेट।
हजुर।
अनि जे होस् यो 6 बाई 4को हो।
6 बाई 4 भएपछि यो टोटल लेख्नुभयो भने कति जति आउँछ?
हजुर, 6 बाई 4 भन्नाले 24 वर्ग फिट हुन्छ।
हजुर।
अनि यसको जम्मा जम्मी 8,000, 8,000 9,000सम्म, हजुर, 8-9 हजार चाहिँ हुन्छ।
यति यति लेखेको? बाबा, तपाईँ त खतरा हुनुहुनेछ त अनि।
अनि यो कम एकै दिनमा भ्याइन्छ सर, कम्प्लिट हुन्छ, आजै हुन्छ, आजै सुरु गरे।
ए, बडा खुसी लाग्यो। अनि हजुरलाई यो आर्टिस्ट अथवा यो लेखन कलाका साथै रिपोर्टिङ क्षेत्रमा पनि तपाईँ अहिले बारीकोटमा धेरै देखिनुहुन्छ र तपाईँको देश दृष्टिले धेरै समाचारहरू भिडियो मार्फत बाहिर ल्याइराख्नु भएको छ। अनि यो देश दृष्टिको रिपोर्टर हुँदै गर्दा र यहाँनिर यो लेखन कार्यमा रहँदै गर्दा कस्तो कस्तो लाग्छ हजुरलाई?
ठिकै छ सर। अब पार्ट टाइम जसरी अब एउटा रिपोर्टिङ क्षेत्रलाई लिइरहेको छु मैले, यो पनि मेरो व्यावसायिक रूपमा यो पहिलेदेखि नै यो चाहिँ काम गरिरहेको छु।
हजुर हजुर हजुर
अनि अब कहिलेकाहीँ चाहिँ अब मैले भने नि हजुरलाई, अब सधैँ दिनकै यति नै काम हुन्थ्यो भने त म जति धनी सायद कोही बन्दैन थियो होला सायद, होइन?
हजुर। मजाले। हजुर
कहिलेकाहीँ 1-2 महिना त्यत्तिकै बस्नुपर्ने पनि हुन्छ, अनि कहिलेकाहीँ लगातार काम पनि हुन्छ।
हजुर
त्यो भएको कारणले मैले पार्ट टाइममा के गर्ने त भन्दाखेरि अब रिपोर्टिङ क्षेत्रमा एउटा समाजको समस्याको विषयमा पनि बोलौँ, केही गरौँ होइन भन्ने सवालमा त्यो काम गरिरहेको छु सर।
हजुर हजुर हजुर। एकदम एकदम एकदम।
ठिकै छ।
तपाईँ चाहिँ एउटा प्रतिभाशाली युवा रिपोर्टर अनि त्यसपछि आर्टिस्ट लगायत तपाईँका विविध कार्यहरू रहेका छन्। खुसी लाग्छ तपाईँ जस्तो युवाको खाँचो छ बारीकोटमा। बारीकोटमा जे गर्नुभएको छ तपाईँले राम्रो गर्नुभएको छ, हामीलाई एकदम खुसी लाग्छ र फेरि पनि यस्ता यस्तै भलाकुसारीका साथ तपाईँसँग हामी गन्थन मन्थन गर्नेछौँ। अहिलेलाई छुट्यौँ है त। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।